दर्शकवृन्द नमस्कार। राजनैतिक बहस कार्यक्रममा उपस्थित भएको छु म भरत लामिछाने। आज हामीसँग हुनुहुन्छ श्री भद्र पण्डित। उहाँ त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ। उहाँ राजनैतिक विश्लेषक हुनुहुन्छ। मुलुकमा राष्ट्रपति भइसकेको व्यक्ति पुनः कुनै राजनैतिक दलको राजनीतिमा प्रवेश गर्नु कतिको न्यायोचित हुन्छ भनेर अहिले सार्वजनिक रूपमा बहस पैरवी भइरहेको अवस्था छ। राजनैतिक वृत्तमा जसरी एउटा पूर्व राष्ट्रपति अहिले पुनः फेरि राजनीतिमा प्रवेश गर्नु र गर्न हुनु र गर्न नहुनुमा दुई तर्फबाट अहिले चर्चा चलिरहँदाखेरि वास्तवमै अब नेकपा एमालेको पूर्व नेत्री पनि हुनुभएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमाले प्रवेश कस्तो होला त? किनकि नेकपा एमालेको भदौ तेस्रो साताबाट विधान महाधिवेशन सुरु हुँदैछ। त्यो विधान महाधिवेशनले तय गर्ने उहाँको बाटो अब के हुन सक्ला? उहाँलाई पुनः नेकपा एमालेमा प्रवेश गराउन नीति विधि तयार होला अथवा उहाँलाई रोक्नको लागि विधि तयार होला? यता सत्ता आरोहणका बेला बनेको सत्ता गठबन्धन दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता साझेदारका रूपमा रहेका बेला संविधान संशोधनको मुद्दालाई प्रमुख एजेन्डा बनाएका थिए। 7 बुँदे सहमतिमा संविधान संशोधन प्रमुख रूपमा उठाइएको थियो। तर सत्ता गठबन्धन बनेको र उहाँहरू सत्तामा पुगेको 14 महिना भयो, तर पनि अहिले संविधान संशोधनको मुद्दा उठ्न सकेको छैन। संविधान संशोधनको मुद्दा नउठाउनुको कारणहरू के हुन सक्ला, हामीले के अनुमान गर्न सकिन्छ र संविधान संशोधनको मुद्दा उठाउँदै उठाइएन भने के हुन्छ राजनीतिक क्षेत्रमा, लगायत विषयमा आज हामी कुराकानी गर्छौँ। राजनैतिक विश्लेषक समेत रहनुभएका श्रीभद्र पण्डित हुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालयका प्राध्यापन क्षेत्रमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत।
हजुर नमस्कार, धन्यवाद।
अब म पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषयबाट कार्यक्रम प्रारम्भ गरेँ। जसरी नेकपा एमालेको भदौ तेस्रो साता विधान महाधिवेशन आउँदैछ, त्यो विधान महाधिवेशनले एक थरीले चर्चा गरिराखेका छन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अब पुनः पार्टी प्रवेशमा अथवा उहाँको एमालेको राजनीतिमा प्रवेश गर्नमा त्यहाँ रोकावट आउन सक्छ भन्ने चर्चा बाहिर छ। यहाँले के अनुमान गर्न सक्नुहुन्छ?
यस्तो छ, हेर्नुहोस्, अब यो लगभग लगभग तपाईँको 2-3 महिनाबाट यो एउटा राजनीतिक रूपमा एउटा बहसमा आयो र बहसमा आइसके पछाडि नेपाल कम्युनिस्ट पार्टी एमाले जसको सेन्ट्रल कमिटीले नै विशेष गरी उहाँको सदस्यता नवीकरणको इस्युहरू र उहाँलाई तपाईँको राजनीतिक रूपमा एक्टिभ रूपबाट चाहिँ एउटा जुन उहाँको एउटा क्रियाशीलता जो उहाँले देखाउनु भएको थियो, त्यो क्रियाशीलताका विषयमा केन्द्रीय समितिको निर्णयले पूर्व राष्ट्रपति भइसकेको व्यक्ति जुन एउटा राष्ट्रको एउटा मर्यादा, एउटा गरिमा र एउटा राष्ट्रको एउटा प्रतीकको रूपमा एउटा आम नेपाली जनताको एउटा गार्जेन भइसकेको व्यक्ति फेरि तपाईँको सक्रिय राजनीतिमा आउनु त्यो एउटा तपाईँको के हुन्छ भन्दाखेरि एउटा नेपाली जनताले त्यसलाई एउटा सेक्रिफाइसको रूपमा, एउटा आत्मसम्मानको रूपबाट पनि त्यसलाई स्वीकार तपाईँको गर्न सक्दैनन् भन्ने एउटा तपाईँको कुरा थियो। र स्वयं तपाईँको नेपाल कम्युनिस्ट पार्टी एमाले पनि त्यसलाई आम जनताको भावना अनुसार र स्वयं तपाईँको चाहिँ के भन्दाखेरि त्यसले आफ्नो पार्टीमा भोलि एउटा पार्टीको एउटा साङ्गठनिक तपाईँको एउटा संरचनालाई पनि त्यसले एउटा नकारात्मक ढङ्गबाट प्रभाव पार्छ भन्ने उद्देश्यले जुन केन्द्रीय समितिले विद्या भण्डारीको पूर्व राष्ट्रपतिको राजनीतिमा जुन एउटा क्रियाशीलता, जुन एउटा सक्रियताको विषयमा जुन एउटा रोक्ने खालको जुन एउटा प्रयास गर्यो, त्यो चाहिँ तपाईँको अत्यन्तै हेर्नुहोस् है सराहनीय नै हो होइन। त्यो अत्यन्त तपाईँको एउटा एमाले अत्यन्त सुझबुझका बावजुद तपाईँको आम नेपाली जनताको पक्षमै उसले चाहिँ निर्णय गर्यो केन्द्रीय समितिले। अब त्यो केन्द्रीय समितिले निर्णय गरेपछि उहाँको जुन एउटा तपाईँको सदस्यताको विषयमै त्यो खालको एउटा के भन्दाखेरि उहाँ नेपाल कम्युनिस्ट पार्टी एमाले को एउटा कार्यकर्ता, एउटा क्रियाशीलता हुनुपर्ने भन्ने विषय त त्यहाँबाट रोकिहाल्यो हेर्नुहोस् है। अब अर्को पाटोमा उहाँले चाहिँ के भन्दाखेरि म सुविधा लिन्न राज्यको भनेर उहाँले जुन ढङ्गबाट राष्ट्रपतिको जुन एउटा म सक्रिय राजनीतिमै आउँछु भनेर जुन उहाँले एउटा व्यक्तिगत उहाँको जुन अभिष्ट के हुनसक्छ हेर्नुहोस् होइन, त्यो पुरा गर्नका निमित्त उहाँ एकदम क्रियाशीलता चाहिँ म हुन्छु भनेर उहाँ होमिनु भएको देखिन्छ होइन। अब नेपाल कम्युनिस्ट पार्टी एमालेको यही तपाईँको भदौ 20 गतेबाट जुन विधान तपाईँको सम्मेलन छ होइन, अब यो सम्मेलनले मलाई जहाँसम्म लाग्छ केन्द्रीय समितिले जे निर्णय गर्यो तपाईँको यो विधान तपाईँको चाहिँ के भन्दाखेरि सम्मेलनले पनि तपाईँको त्यही निर्णय नै गर्छ हेर्नुहोस् होइन। जहाँसम्म लाग्छ मेरो आफ्नो व्यक्तिगत धारणा र स्वयं आम जनतामा पनि विद्या भण्डारी फेरि तपाईँको चाहिँ राष्ट्रपति भइसकेको मान्छे, अघि नै मैले त्यसलाई मैले टुङ्गाइसकेँ होइन। त्यो क्रियाशीलता हुनु त्यसलाई चाहिँ तपाईँको के भन्दा राजनीतिमा आउनु त्यो चाहिँ गलत हुन्छ हेर्नुहोस् होइन। उहाँले अब आफ्नो जहाँसम्म लाग्छ उहाँले चाहिँ त्यो आफ्नो मर्यादा, आफ्नो चाहिँ जुन एउटा राष्ट्रको एउटा प्रतीक, एउटा गरिमा हो, उहाँले नबुझेको जस्तो लाग्छ होइन। उहाँले त्यो फेरि नेपाल कम्युनिस्ट पार्टी एमाले त्यो निर्णय गरेर फेरि विधान सम्मेलनमै तपाईँ कसरी भाग लिनुहुन्छ उहाँ भन्नुहोस् न। उहाँ विधानको तपाईँको के भन्दाखेरि चाहिँ त्यो सदस्य पनि होइन हेर्नुहोस् है, उहाँ एमालेको तपाईँको एक्टिभ तपाईँको मेम्बर पनि होइन, उहाँको सदस्यता तपाईँको नवीकरण पनि तपाईँको भएको छैन भनेर उहाँले अब सम्पर्क कार्यालय खोलेर देशैभरि जुन एउटा राजनीतिक तपाईँको दौडाको जुन अभियान गर्नुभएको छ होइन, नेपाल कम्युनिस्ट पार्टी एमाले अथवा मदन भण्डारी प्रतिष्ठानको नामबाट, यो चाहिँ अत्यन्त तपाईँको के भन्दा उहाँको व्यक्तिगत कुरा होला। तर मलाई समग्र रूपले अहिले तपाईँले मलाई जुन एउटा विश्लेषणको पाटोमा मलाई विश्लेषण गर्न दिँदाको यो तपाईँको अवस्था चाहिँ कस्तो हो भन्नुहोला भने स्वयं विद्या भण्डारीले जुन आफ्नो मर्यादा आफ्नो गरिमा नबुझेर उहाँले चाहिँ गलत काम गरेर हिँडिरहनु भएको छ हेर्नुहोस् है। यो चाहिँ भोलि एमाले भदौ 20
तर उहाँलाई छ नि अहिले देशको संविधान र नेपालको अहिलेको मौजुदा कानुनले उहाँलाई राजनीतिमा प्रवेश निषेध छ भनेर व्यवस्था गरेका छैन, उहाँलाई खुल्ला छ, किन संविधानले पनि रोक्दैन, उहाँलाई नेपालको मौजुदा कानुनले पनि रोक्दैन।
हजुर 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 हजुर।
त्यो नरोक्ने अवस्थामा एमालेको विधानले एमालेमा उहाँलाई प्रवेशमा रोक लगायो भने उहाँले त फेरि नेपालको राजनीतिमा त कुनै अवरोध छैन उहाँलाई, अथवा उहाँले अर्को पार्टी खोल्नु होला अथवा कुनै के गर्नु होला, राजनीतिमा त उहाँ आउनै नहुने भन्ने कुरा न संविधानले रोक्छ न कानुनले रोक्छ।
यस्तो छ भरत सर, तपाईँले भनेको कुरा यो संविधान र कानुनको कुरा तपाईँ हामीले एउटा कस्तो भन्दाखेरि यो कानुनी दृष्टिकोणबाट हेर्छौँ हेर्नुहोस्, तर व्यवहारिक दृष्टिकोणबाट हामीले हेर्दाखेरि अन्तर्राष्ट्रिय तपाईँको इभन भनौँ न हिन्दुस्तानकै हामीले चाहिँ एउटा संविधान र कानुन जहाँसम्म लाग्छ हामी एउटा वेस्ट मिनिस्ट्री तपाईँको चाहिँ जुन एउटा बहुदलीय तपाईँको एउटा संसदीय तपाईँको प्रणालीमा छौँ हेर्नुहोस् होइन, बहुदलीय तपाईँको व्यवस्थामा संसदीय व्यवस्थामा छौँ होइन। त्यो संसदीय व्यवस्थाले राष्ट्रपतिलाई सेरेमोनियल तपाईँको चाहिँ के भन्दाखेरि राष्ट्रपतिको एउटा भूमिका राष्ट्रको एउटा संरक्षकको रूपमा भनेर संविधानमा स्पष्ट व्याख्या गरेर त्यो अनुसारको राष्ट्रपति भइसके पछाडि संविधानले उहाँलाई छेकेन भन्ने खालको कुरा संवैधानिक रूपबाट होला हेर्नुहोस्। तर अब यो कुरालाई चाहिँ तपाईँको कुन ढङ्गबाट लैजानुपर्छ जस्तो लाग्छ भन्नुला भने मलाई हेर्नुहोस्, राष्ट्रको तपाईँको विशिष्ट एउटा ओहदामा पुगिसकेका व्यक्तिहरू जस्तो राष्ट्रपति, उपराष्ट्रपतिहरू, विभिन्न तपाईँको चाहिँ व्यक्तिहरू छन् नि जो होइन, तिनीहरू चाहिँ आम जनतामा कस्तो खालको कुरा हुन्छ भने यो व्यक्ति राष्ट्रको तपाईँको के भन्दाखेरि एउटा गरिमा हो, राष्ट्रको एउटा मर्यादा हो, राष्ट्रको एउटा प्रतीक हो, हाम्रो गार्जेन हो भन्ने रूपमा त्यो चाहिँ संविधानको रूपमा जनताले त्यो ढङ्गबाट बुझ्छन् हेर्नुहोस्। अब तपाईँले संविधानले रोकेको छैन भन्ने खालको कुरा चाहिँ कस्तो हुन्छ भने त्यो व्यक्तिको महत्त्वाकांक्षा, व्यक्तिको तपाईँको के हो भन्नुला राज्यको सुख सुविधा हो नि, त्यसले गर्दा त्यो राज्यको सुख सुविधा जुन एउटा भोग चलन हो नि, त्यो प्रति चाहिँ तपाईँको त्यो व्यक्तिहरू त्यस्तो पदमा पुगिसकेका व्यक्तिहरू त्योतिर केन्द्रित हुन लक्षित गरेको हो कि भन्ने चाहिँ हेर्नुहोस् है। त्यो चाहिँ हामीले यो विशेष गरी दक्षिण एसियाली देशहरू जहाँ शिक्षा, स्वास्थ्य र चेतनाको स्तर चाहिँ तपाईँको कमी भएको देशहरूमा विशेष गरी यस्तो खालको कुरा हुन्छ हेर्नुहोस् होइन। तर अब संविधानले रोकेको छैन भनेर हामीले सुन्नु न, हाम्रो मर्यादा, हाम्रो गरिमा, हामी सबै कुरा हिजो त राष्ट्रको तपाईँको राष्ट्रपति हो हेर्नुहोस्, कुनै व्यक्तिको तपाईँको उहाँले त सदस्यता त्यागेर राष्ट्रपति भएको मान्छे हो हेर्नुहोस् है। त्यो पदमा पुगिसकेपछि फेरि आएर म त्यहाँबाट एक्टिभ तपाईँको पोलिटिक्समा जान्छु भने व्यवहारिक रूपबाट पनि एउटा कल्चरको पनि हेर्नुहोस् है, उहाँ त प्रथम फेरि महिला राष्ट्रपति पनि हो हेर्नुहोस् है। त्यसले गर्दा हामीले तपाईँको एउटा संस्कार बसाउने कि हामीले एउटा विधि र एउटा तपाईँको प्रक्रिया हामीले बसाउने कि हामी गलत आम जनताको जुन एउटा भावनालाई हामीले कदर गर्ने कि होइन। म एउटा राष्ट्रको एउटा राष्ट्रपति, एउटा गरिमा भएको व्यक्ति, म एउटा पार्टीको एउटा एक्टिभ तपाईँको पोलिटिक्समा गएर मैले त्यो मर्यादालाई चाहिँ मैले कुन रूपबाट चाहिँ त्यो मर्यादा रहन्छ या रहँदैन, त्यसको अस्तित्व, त्यसको मर्यादा भन्ने खालको कुरा चाहिँ स्वयं तपाईँको राष्ट्रपति भएका, उपराष्ट्रपति भएका व्यक्तिहरूले बुझ्ने कुरा हो हेर्नुहोस्। यो व्यवहारिक तपाईँको दृष्टिकोणबाट यो होइन। अब हामीले संस्कार हामीले बिगार्दै जाने, हामीले प्रजातन्त्रलाई तपाईँको उपहास गर्दै जाने हो भने त हेर्नुहोस् जसले जहाँ जे गर्दै पनि गयो हुन्छ होइन। हामीले इतिहासका भनौँ न विभिन्न अन्तर्राष्ट्रिय स्तरका हामीले संविधान र कानुनका दृष्टिकोणले हुनसक्छ तपाईँले क्वेसन उठाउन सक्नुहुन्छ होइन। तपाईँको के भन्दाखेरि रसियामै के भन्दाखेरि भ्लादिमिर पुटिन आफू बाँचिन्जेलसम्म तपाईँको राष्ट्रपतिको कुरा छ हेर्नु, कुरा बुझ्नु। अमेरिकामा तेस्रो पटक तपाईँको चाहिँ के भन्दाखेरि संवैधानिक संशोधन गरेर फेरि त्यो गर्ने डोनाल्ड ट्रम्पको कुराहरू पनि त्यो होला होइन। तर हामी सँगसँगै भएका तपाईँको डेमोक्रेटिक मुलुकहरू, विशेष गरी तपाईँको हिन्दुस्तानको हामीले कुरा गर्दा हेर्नु है, संसारको सबभन्दा ठुलो संसदीय तपाईँको व्यवस्था, संसदीय तपाईँको प्रजातन्त्रको, लोकतन्त्रको चाहिँ तपाईँको एउटा इतिहास भएको देशलाई हामीले हेर्ने हो भने हामी देशको छिमेकी पनि हो। त्यसले गर्दा त्यहाँ त्यस्ता अब्दुल कलाम जस्ता मान्छेहरू हेर्नुहोस् त, जो एउटा सामाजिक स्ट्याटस, एउटा साइन्टिस्टहरू, एउटा तपाईँको विद्वान मान्छेहरू एउटा सोसाइटीमा राम्रो खालको एउटा भूमिका निर्वाह गरे। हामी कहाँ त कस्तो भयो भने भागभन्डा कसलाई कुन ठाउँमा तपाईँको सेटल गर्ने, कसलाई कुन ठाउँमा सेटल गर्ने भन्ने ढङ्गबाट हामीले हिजो त्यो राष्ट्रपतिको मर्यादा गरिमा पनि हामीले बुझेनौँ, त्यो ढङ्गबाट हामीले ती ठाउँहरूमा लयौँ हेर्नुहोस्। र फेरि हामीले कस्तो खालको चाहिँ एउटा ट्रेन कल्चरको विकास गर्दैछ भने भरत सर, त्यो पदमा पुगेर आइसकेपछि मैले भारतकै हिन्दुस्तानको कुरा गरेँ हेर्नुहोस् है, त्यहाँ त्यस्ता व्यक्तिहरू छन् जसले जो एउटा अन्तर्राष्ट्रिय स्तरमै उनीहरूको चाहिँ जुन एउटा मर्यादा हो, उनीहरूको गरिमा हो त्यो पदको होइन, त्यो तुरबाट ख्याति प्राप्त छ कि हेर्नुहोस्, कुरा भन्नु न। अब हामी कहाँ चाहिँ कस्तो भन्दाखेरि हामी चाहिँ पार्टीकै मान्छेलाई लगेर भर्ती गऱ्यौँ हेर्नुहोस् है, राष्ट्रको एउटा संरक्षकको रूपमा लाने अर्कै ढङ्गको मान्छे लैजान पर्ने ठाउँमा हेर्नुहोस् है। तर हामी कहाँ त्यो पद फेरि भएर आइसकेपछि फेरि राज्यको सुख सुविधा फेरि पनि मैले भोग्न पाउँछु भनेर गलत ढङ्गबाट तपाईँको संविधानमा लेखेको छैन, कानुनमा लेखेको छैन भनेर हामीले प्रयोग गर्दै गयौँ भने हामीले चरित्र, हामीले डेमोक्रेसीलाई हामीले कुन ढङ्गबाट हामीले लैजाँदैछौँ, आम जनताको पक्षमा तपाईँको यो राष्ट्रपति हो कि यो तपाईँको पार्टीको कार्यकर्ता हो भन्ने ढङ्गबाट हामीले व्याख्या गर्न खोज्दैछौँ। यो गर्नु भनेको अत्यन्त तपाईँको लज्जास्पद कुरा हो भरत सर, हेर्नुहोस् है। यो गर्नु स्वयं विद्या भण्डारीले पनि, स्वयं तपाईँको नेपाल कम्युनिस्ट पार्टी एमाले पनि आफ्नो जुन निर्णय उसले पहिला केन्द्रीय समितिबाट निर्णय गरेको थियो, जहाँसम्म लाग्छ एमाले भदौ 20 को सम्मेलनमा पनि जहाँसम्म लाग्छ यो कुरा नै बुझेर उसले निर्णय गर्ला जस्तो चाहिँ मलाई लाग्छ हेर्नुहोस्।
अब विद्यादेवी भण्डारीको सवालमा नि अब उहाँको स्वविवेकमा भर पर्यो।
हजुर
अब यता एमाले चाहिँ रोक्ने विषयमा हामी फेरि एकछिन कुरा गरौँ। जसरी अब विधान महाधिवेशन भदौ 20बाट सुरु हुन्छ, यही महिनाको तेस्रो साता।
हजुर हजुर हजुर
अब त्यसमा विधान महाधिवेशनले राष्ट्रपतिले भइसकेको व्यक्तिलाई, सर्वोच्च पदमा पुगिसकेको व्यक्तिलाई पार्टीमा प्रवेश गर्न नदिने अथवा रोक्ने भन्ने जुन चर्चा एमाले भित्रमा एक थरी बलियो मत छ, एक थरीले होइन अब उहाँलाई पनि राजनीतिमा आउन प्रवेश गर्नु चाहिँ एमालेमा भित्राउनुपर्छ भन्ने फेरि एमाले भित्रै पनि अर्को पक्ष छ।
हजुर।
त्यो दुईटा पक्ष बिचबाट कस्तो खालको चाहिँ विधान बन्ला, रोक्ला अथवा यसमा खुल्ला गर्ला, के अनुमान गर्नु के सकियो?
मलाई चाहिँ भरत सर अब तपाईँले भन्नुभयो होइन, मलाई चाहिँ त्यस्तो केन्द्रीय समितिले निर्णय गरेपछि त्यहाँ तपाईँको एक दुईजना केन्द्रीय समितिहरूको कुरा, केन्द्रीय सदस्यहरूको कुरा आयो हेर्नुहोस्, त्यसमा तपाईँको यति पर्सेन्ट उति पर्सेन्ट अथवा 60-40 अथवा तपाईँको 30 अथवा तपाईँको 70 भन्ने खालको कुरा पनि सेन्ट्रल कमिटीभित्र त्यसको बहस भएन हेर्नुहोस् होइन। र उहाँले विभिन्न कार्यक्रमहरू अभियानहरू पनि गर्नुभयो। त्यो अभियानमा स्वयं नेपाल कम्युनिस्ट पार्टी एमाले पूर्व राष्ट्रपति उसले आफ्नो स्टेटमेन्ट पनि आफ्ना क्याडरहरूलाई पनि त्यो खालको त्यो एउटा व्हिप जारी गरी हेर्नुहोस्। त्यसले गर्दा विद्या भण्डारी गएको कार्यक्रममा उहाँ विभिन्न मदन भण्डारी प्रतिष्ठान विभिन्न नामले उहाँ जानुहोला, तर नेपाल कम्युनिस्ट पार्टी एमालेको तपाईँको जुन एउटा चिन्ह हो, राष्ट्रपति भइसकेको मान्छे जब नेपाल कम्युनिस्ट पार्टीले स्टेटमेन्ट निकालेर त्यो ढङ्गको कुरा गर्यो, केन्द्रीय समितिबाट त्यो निर्णय भइसके पछाडि उहाँले जुन खालको कुराहरू गरिरहनु भएको छ नि, उहाँले आफ्नो मर्यादा, आफ्नो पदीय दायित्वको उहाँले दुरुपयोग गर्नुभएको छ हेर्नुहोस्। र स्वयं नेपाल कम्युनिस्ट पार्टी एमालेको मर्म र भावनामा पनि उहाँले कुल्चिनु भएको छ हेर्नुहोस्। यसले गर्दा हामीले चाहिँ के कुरा बुझ्न पर्यो भने मैले तपाईँलाई अघि धेरै अन्तर्राष्ट्रिय स्तरको तपाईँको जुन एउटा भारतकै हिन्दुस्तानकै मैले तपाईँलाई भने हेर्नुहोस्, हामीले संस्कार बसाल्दैछौँ कि हामीले डेमोक्रेसीलाई हामीले व्यवस्थित बनाउँदैछौँ कि हामीले डेमोक्रेसीलाई उपहास गर्दैछौँ त? हामीले संस्कारलाई चाहिँ तपाईँको के भन्दाखेरि एउटा अर्कै ढङ्गबाट हामीले चाहिँ यसलाई व्याख्या गर्न खोज्दैछौँ त? हामीले आफ्नो मर्यादा, म को, म कुन रूपमा मैले चाहिँ आम नागरिकप्रति मेरो एउटा विश्वास, एउटा आस्था के हो भन्ने खालको कुरा हामीले बुझेको हो कि हामीले नबुझेको हो, त्यसलाई लत्याएको भन्ने तपाईँको मूल प्रश्न हेर्नु। अब मलाई जहाँसम्म लाग्छ हेर्नुहोस् है, नेपाल कम्युनिस्ट पार्टी एमाले जहाँ अब त्यस्तो खालको बहसहरू त मैले देख्दिनँ हेर्नुहोस्। उहाँको एब्सोल्युट रूपबाट जुन विधान प्रतिनिधिहरू छन् सम्मेलनमा आउने, त्यो सम्मेलनमा आउने प्रतिनिधिहरूमा त्यति मलाई जहाँसम्म लाग्छ हेर्नुहोस्, त्यसमा तपाईँको 100-150 मान्छेहरूले पनि विद्या भण्डारीको पक्षमा उहाँ सक्रिय राजनीतिमा आउनुपर्छ भनेर तपाईँको बहस गर्छन् भन्ने पनि मलाई लाग्दैन हेर्नुहोस्। कुरा बुझ्नु भएन? मैले नेपाल कम्युनिस्ट पार्टी एमालेको जुन स्ट्रक्चर हो, माधव नेपाल र तपाईँको झलनाथहरूले छोडेर गइसकेपछिको अवस्था हेर्नुहोस् है, त्यो अवस्था हेर्दाखेरि अहिले के देखिन्छ भने केपी ओलीको त्यसलाई म अब निरङ्कुश र तपाईँको हिटलरी चरित्र पनि भन्दिनँ हेर्नुहोस् होइन। स्वयं त्यहाँभित्र केपी ओलीले आफ्नो जुन एउटा विचार हो नि, कुरा बुझ्नु न, हिजो मदन भण्डारीको बहुदलीय जनवाद जुन रूपमा थियो नि होइन, त्यसलाई आस्था मानेर उनीहरूले चाहिँ के भन्दाखेरि चाहिँ एउटा बहुदलीय व्यवस्थालाई मदन भण्डारीको चाहिँ तपाईँको के भन्दा बहुदलीय जनवादलाई आत्मसात गरेर उनीहरू आए होइन। त्यो आइसके पछाडि बिचमा तपाईँको के भन्दाखेरि माधव नेपाल, झलनाथ खनालहरू अथवा वामदेवहरू त्यहाँबाट बाहिर हेर्नुहोस्, त्यसले कस्तो देखिन्छ भने त्यो एउटा त्यो भित्र पनि के तपाईँको हेर्नुहोस् है, एउटा के भन्छ संस्थापन र तपाईँको प्रतिपक्ष हेर्नुहोस् है, त्यो एउटा पक्ष नै तपाईँको बाहिर गयो कि हेर्नुहोस्। त्यसले गर्दा ओलीले चलाएको जुन पार्टी हो त्यो पार्टीभित्र तपाईँको त्यो विधान सम्मेलन, त्यो सेन्ट्रल कमिटीभित्र त्यहाँ तपाईँको मलाई त्यस्तो चाहिँ तपाईँको के भन्दाखेरि विद्या भण्डारीको बारेमा सदस्यता फेरि तपाईँको पुनः नवीकरण हुनुपर्छ, सदस्यता दिनुपर्छ उहाँलाई चाहिँ के भन्दाखेरि उहाँ एक त त्यो विधान सम्मेलनको सदस्य पनि होइन हेर्नुहोस् होइन। अब ती विषयमा बहस हुन्छन्, त्यो विषयमा छलफल हुन्छन्। एमाले फेरि तपाईँको चाहिँ एमालेको ठुलो एउटा शक्ति त्यहाँतर्फ तपाईँको केन्द्रित भएर विद्या भण्डारीले ठुलो अर्को कम्युनिस्ट पार्टी तपाईँको बनाएर जाने भन्ने चाहिँ मलाई त्यो लाग्दैन हेर्नुहोस्। उहाँको त्यो एउटा दिवा सपना हो होइन। र स्वयं विद्या भण्डारीले अहिले जुन खालको कामहरू गरिरहनु भएको छ, हामी स्वतन्त्र निष्पक्ष तरिकाबाट बाहिरबाट विश्लेषण हामीले गर्दा उहाँले गलत खालको काम गरिरहनु भएको छ हेर्नुहोस्। यो चाहिँ अत्यन्त तपाईँको अमर्यादित, राष्ट्रपतिको एउटा गरिमा मर्यादालाई उहाँले कुल्चेर हिँडिरहनु भएको छ जस्तो लाग्छ मलाई भरत सर। यो विषयमा त अब हेर्नुहोस् होइन।
अब श्री भरत सर, जसरी एमालेको विधानसभाले उहाँलाई रोक्यो, पार्टी प्रवेशमा रोक्नु लगायो, त्यो खालको विधि विधान तयार गर्यो भने अब यसबाट सम्भावित एमालेलाई हुन सक्ने हानिको विषयमा के हुन सक्ला?
हजुर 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 हजुर। त्यस्तो हुँदैन। हामीले देख्यौँ त, हामीले भन्नु न 2079 को निर्वाचनमा माधव नेपाल झलनाथहरू गएको देखियो हेर्नुहोस् होइन। अब त्यहाँ त एउटा शक्ति पनि थियो, केही पर्सेन्ट तपाईँको शक्तिहरू थिए त्यहाँ, क्याडरहरू पनि थिए, त्यो गएका थिए। अहिले स्वयं विद्या भण्डारीमा मैले तपाईँलाई अघि भने 100-150 पनि तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ जुन एउटा विधान सदस्यहरूले होइन, मेम्बरहरूले पनि विद्या भण्डारीको पक्षमा उहाँको एक्टिभ तपाईँको राजनीतिमा उहाँ क्रियाशील हुनुपर्छ भनेर त्यो विषयमा पनि बहस गर्छन् जस्तो चाहिँ मलाई लाग्दैन हेर्नुहोस्। यो त कस्तो भयो भन्नुहोला भने मलाई जहाँसम्म चाहिँ एब्सोल्युट तपाईँको त्यो भित्र जुन विधान तपाईँको सदस्यहरू छन् नि हेर्नुहोस् है, त्यो सम्मेलनमा सहभागी हुने जुन सदस्यहरू छन्, महाधिवेशन प्रतिनिधिहरू छन्, ती प्रतिनिधिहरू टोटल तपाईँको नेपाल कम्युनिस्ट पार्टी एमालेको जुन हिजो केन्द्रीय समितिले निर्णय गरेको थियो त्यसैकै पक्षमा हुन्छन् र त्यसैकै पक्षमा निर्णय गरेर तपाईँको विधान सम्मेलन चाहिँ टुङ्गिन्छ जस्तो लाग्छ मलाई चाहिँ हेर्नुहोस्।
अर्को कुरा, जसरी नेपाली राजनीतिमा चाहे युवाहरू होस्, चाहे विदेशमा बस्ने नेपाली युवाहरू होस्, चाहे स्वदेशभित्र रहने तमाम नेपालीले भन्ने गर्छन्, बाँचुन्जेल पदमा बसिरहनु पर्ने, चाहे त्यो पार्टीमा होस् चाहे त्यो सत्तामा होस् भनिरहँदाखेरि यसरी प्रश्नहरू आइरहँदाखेरि नि अब एमालेको महाधिवेशनमा बाट 70 वर्षे उमेर हद हटाउने र दुई कार्यकाल मात्र रहन पाउने पदमा भन्ने विषयलाई पनि हटाउने चर्चा चलिरहेको छ।
हजुर हजुर हजुर।
एमाले भित्रकै केही नेताले बताएका छन्। तपाईँ के भन्छु, यस्तो भयो भने के हुन्छ?
यस्तो छ सुन्नुहोस्, अब म तपाईँलाई भन्छु के भन्छु भन्नुला भने यसमा अब नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र मैले तपाईँलाई अघि नै दुई तिनवटा मैले ढङ्गबाट मैले तपाईँलाई विश्लेषण गरेँ हेर्नुहोस् है। एउटा सत्ताको पूर्व राष्ट्रपति भइसक्यो मान्छे क्रियाशील तपाईँको राजनीतिमा सत्ताको एउटा जुन एउटा तपाईँको विलासिता जुन एउटा हो र एउटा कार्यकारी पदमा सत्तामै रहिरहने पार्टीकै तपाईँको विभिन्न पदहरूमा रहेर त्यो एउटा खालको विलासी जीवन बिताउने र एउटा पावर तपाईँको चाहिँ पावरलाई शक्ति केन्द्रहरूलाई चाहिँ तपाईँको चलाउने जुन एउटा ट्रेन भनेर त मैले तपाईँलाई भने। अर्को पाटो चाहिँ कस्तो भन्नुला भने मलाई जहाँसम्म लाग्छ है हेर्नुहोस् है, केपी ओलीको अब निरङ्कुश चरित्र भन्लान् अथवा एउटा डिक्टेटर तपाईँको चाहिँ भन्लान् पार्टीभित्र होइन, कस्तो लाग्छ भन्नुला भने मैले माधव नेपाल झलनाथहरू गइसकेको पनि त्यो विश्लेषण मैले तपाईँलाई गरेँ हेर्नुहोस्। अहिले टोटल तपाईँको नेपाल कम्युनिस्ट पार्टी एमाले भनेको तपाईँको एउटा के भन्दाखेरि संस्थापन पक्षको रूपमा त्यसमा कुनै पनि तपाईँको प्रतिपक्ष कोही पनि छैन हेर्नुहोस्, कुरा बुझ्नुभयो। हामीले दुई तिनवटा तपाईँको एक्सन, उनका एक्सनहरूमा उनका तपाईँको काम कारवाहीहरू पनि हामीले देख्यौँ। वृन्दा पाण्डे, भीम रावलहरूका इस्युहरूमा पनि देख्यौँ। माधव नेपालहरूले पार्टी खोलेर गइसके पछाडि ती घटनाक्रमहरू पनि तपाईँको नेपाल कम्युनिस्ट पार्टी एमालेभित्र भयो हेर्नुहोस् होइन। त्यो घटनाक्रम देखिसके पछाडि मलाई चाहिँ अहिले भरत सर कस्तो लाग्छ भन्नुला भने नेपाल कम्युनिस्ट पार्टी एमालेको तपाईँको विधान, नेपाल कम्युनिस्ट पार्टी एमालेको निर्णय भनेको तपाईँको केपी ओली नै हो हेर्नुहोस्। केपी ओलीको जुन निर्णय हो, उनले जुन प्रस्ताव गर्छन् विधान सम्मेलनले पनि तपाईँको त्यो प्रस्ताव पारित गर्छ र हिजो केन्द्रीय समितिले जे निर्णय थियो त्यो निर्णय नै तपाईँको विधान सम्मेलनले पारित गर्ने कुरा हो। त्यसले गर्दा अहिले त्यहाँभित्र चाहिँ तपाईँको के भन्दा केपी ओलीसँग तपाईँको विद्रोह गरेर जाने, त्यहाँ तपाईँको विधान सम्मेलनमा विद्या भण्डारीका बारेमा आवाज उठ्ने, यी कुनै पनि तपाईँको विषयहरूले चाहिँ तपाईँको त्यसले चाहिँ प्राथमिकता पाउँछ जस्तो चाहिँ मलाई लाग्दैन हेर्नुहोस् है। केन्द्रीय समितिले जे निर्णय गरेको थियो त्यो निर्णय नै तपाईँको विधान सम्मेलनले विधान तपाईँको चाहिँ यो सम्मेलनले गर्छ, भदौ 20 को तपाईँको सम्मेलनले होइन। र त्यो भित्र अर्को कुरा केपी ओलीले त्यो सम्मेलनमा जुन रूपबाट उनले सम्बोधन गर्छन् त्यो सम्बोधन नै तपाईँको के हुन्छ भने त्यो प्रस्ताव हो र त्यो प्रस्ताव नै तपाईँको पारित हो हेर्नुहोस्। त्यहाँ कसैले विद्रोह गर्ने, कसैले त्यो तपाईँको नेपाल कम्युनिस्ट पार्टी एमाले म चाहिँ विद्रोह गर्ने, विग्रह ल्याउने त्यो खालको प्रवृत्ति, त्यो खालको काम हुन्छ र कसैले एक्सन ओरिएन्टेड भएर त्यस्तो खालको भूमिका निर्वाह गर्छ जस्तो चाहिँ मेरो व्यक्तिगत विचारमा चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्।
अब राजनीतिमा काङ्ग्रेस, नेपाली काङ्ग्रेस पनि, नेकपा एमाले भित्र पनि, नेकपा एस माओवादी केन्द्रै पनि यो उठेका विषय, किनभने एउटै व्यक्तिले दुई कार्यकालभन्दा बढी नेतृत्व गरिरहन नपाउने र 70 वर्ष उमेर हद अथवा उमेर हद लगाउनु पर्ने भन्ने जनताको जुन खालको एउटा छ नि त्यो आवाज, त्यो आवाजलाई एमाले निमिट्यान्न पार्न सक्ला कि नसक्ला?
हजुर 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 हजुर। यस्तो छ भरत सर, मैले तपाईँलाई त्यही पाटोमा आउँदै थिएँ होइन, त्यसलाई मैले टुङ्गाउनु पनि पर्ने थियो। तपाईँले भनेको कुरा चाहिँ के हो भने ओली सरकारमा रहन्जेल ओली तपाईँको पार्टीको उनको जुन एउटा इनर्जी हो, उनको उमेर जुन अवस्थासम्म तपाईँको चाहिँ के भन्दाखेरि उनको पोटेन्सिलिटी ऊर्जा जुन बेलासम्म रहन्छ, उनको क्षमता, दक्षता र उनले पार्टी जुन उमेर जुन बेलासम्म उनले चलाउन सक्ने तपाईँको क्षमता राख्छन् त्यो बेलासम्म तपाईँको ओलीकै तपाईँको नेतृत्व, ओलीकै तपाईँको ओली नै विधान हुन् र ओली नै तपाईँको पार्टीको नेता हुन्। त्यसमा उमेरको यति वर्ष उति वर्ष भन्ने खालको कुराहरू कुनै पनि 70 वर्ष काटेपछि त त्यो बाँकी त तपाईँको उनको ऊर्जा जति बाँकी रहन्छ, उनमा जति क्षमता बाँकी रहन्छ, उनले जति सोच्न सक्छन् त्यो अवस्थासम्म त्यो सम्पूर्ण कार्यकाल सबै विधान, त्यो सबै पार्टीको तपाईँको अधिकारहरू अध्यक्ष उनी नै हुन्। हेर्नुहोस्, कुरा बुझ्नु भएन। अब मैले त्यो तपाईँलाई भनिसकेपछि त्यो पछाडि त अरू प्रश्न छैन त्यहाँ यति वर्ष, किनभने त्यो निर्णय उनको आफ्नो अनुकूल बनाएर त्यो निर्णय पनि पारित हुन्छ। हेर्नुहोस् एउटा कुरा। दोस्रो कुरा र उनको क्षमता, उनको ऊर्जा जुन अवस्थासम्म उनी दक्ष र म शक्तिशाली छु, म बलियो छु, मैले पार्टी हाँक्न सक्छु, मैले सरकार हाँक्न सक्छु भन्ने उनलाई लाग्छ, त्यो बेलासम्म उनले पार्टी यही ढङ्गबाट लैजान्छन्। हेर्नुहोस्।
कार्यकर्तामा उठेका प्रश्न एमालेको विधानमा यो किसिमको तय भए पनि आम राजनैतिक वृत्तमा नै उठेका प्रश्नको सवाल जवाफको उत्तर ठ्याक्कै एमाले कसरी देला त?
हजुर, यस्तो छ। अब सुन्नुहोस्, तपाईँले अघि मलाई भनेको कुरामा काङ्ग्रेसमा चाहिँ जस्तो शेरबहादुर देउवाले दोस्रो कार्यकाल पछाडि भनेर विधानमा थियो होइन, उनको अब उमेर पनि भयो, उनको उमेरले गर्दा पनि अब विश्राम राजनीतिबाट म तेस्रो कार्यकाल सभापति लड्दिनँ भनेर उनले घोषणा गरेका छन् होइन। अब अहिलेको जुन यो सरकारको जुन एउटा सम्झौता हो, सरकार 14 महिना अगाडि जुन रूपबाट बनेको थियो, बनिसकेपछि उनी प्रधानमन्त्री पदमा पुगेर बसेका छन्। हेर्नु, ओलीले अब एक वर्षपछि सत्ता छोड्छ भनेर। तर अब कस्तो छ भने काङ्ग्रेसमा चाहिँ तपाईँको एउटा डेमोक्रेटिक पार्टीभित्र चाहिँ एउटा सामान्य तपाईँको कार्यकर्ता र तपाईँको पार्टी सभापति कुरा बुझ्नु न, ती सबैले चाहिँ महामन्त्री, केन्द्रीय सदस्यहरू, जिल्लाको पार्टी सभापतिहरू, प्रदेश सभापति सबैले समान हैसियत राख्न सक्छन्। हेर्नुहोस्, कुरा बुझ्नु न, केन्द्रको तपाईँको एउटा ग्रासरुटको एउटा तपाईँको क्रियाशील सदस्य र पार्टीको तपाईँको के भन्दाखेरि केन्द्रीय अध्यक्ष, त्यो उद्देश्य चाहिँ के छ भने त्यसमा डिस्क्रिमिनेसन चाहिँ केही पनि छैन हेर्नु विचारमा, कुरा बुझ्नु न। अब निर्णयकर्ता फरक होला तपाईँको केन्द्रीय समितिभित्र हेर्नुहोस् है, त्यो भित्र पनि तपाईँको संसदीय समिति भन्ने छ हेर्नुहोस् होइन, पदाधिकारी समिति भन्ने छ, त्यो पार्टी चाहिँ फरक हो होइन। अब एमालेमा चाहिँ कस्तो छ भने एमालेमा लामो समयसम्म के हो भन्दाखेरि एउटा कम्युनिस्ट पार्टीहरूभित्रमा हामीले विभिन्न पार्टीहरूको टुटफुटका जुन अवस्थाहरू हामीले देख्यौँ हेर्नुहोस् है। काङ्ग्रेसमा चाहिँ आज एकदमै तपाईँको फुट्यो अरे भने पनि भोलि तपाईँको जस्ता तस्तै हुन्छ हेर्नुहोस्। आज शेखर कोइरालाले एउटा कुरा बोले, आज गगन थापाले एउटा कुरा बोले, शेरबहादुरलाई चाहिँ के भन्दाखेरि आज शेखर र गगनले मभन्दा बाहिर गएर बोले भने त्यसले कुनै अर्थ राख्दैन, किनभने कार्यकर्ताहरू सबैले आफ्नो आफ्नो लेभलमा आफ्नो आफ्नो ढङ्गबाट आफ्ना असन्तुष्टिहरू, सन्तुष्टिहरू, राज्य चाहिँ काङ्ग्रेस पार्टी यो ढङ्गबाट चल्न पर्ने, यसरी चल्न पर्ने भन्ने खालकोमा कोही पनि कोही कसै पनि तपाईँको कारवाहीको भागीदारी बन्न नपर्ने हेर्नुहोस्। तर कम्युनिस्ट पार्टीभित्र त्यो खालको जुन एउटा ट्रेन्ड कल्चर हो, त्यहाँभित्र एउटा कस्तो भन्नाले पावरकै हेर्नुहोस्, सबभन्दा ठुलो कुरो शक्ति कुरा बुझ्नु न, त्यो ठाउँमा पुगिसकेपछि राज्यको तपाईँको सेवा सुविधा लिन पाइन्छ, पावरको एक्सर्साइज गर्न पाइन्छ भन्ने जुन एउटा ट्रेन्ड कल्चर हो र अध्यक्षतात्मक जुन प्रणाली हो, र म नै तपाईँको पार्टी अध्यक्ष नभइकन, म नै महासचिव नभइकन मसँग मेरो चाहिँ के भन्दाखेरि आम जनताले, आम तपाईँको कम्युनिस्ट पार्टीले, आम तपाईँको पार्टीका मान्छेले मेरो कुनै पनि तपाईँको के भन्दाखेरि चाहिँ भूमिका हुँदैन, क्रियाशीलता हुँदैन भन्ने जुन एउटा मेन एउटा मनोविज्ञान छ नि, त्यो मनोविज्ञानले कम्युनिस्ट पार्टीहरूभित्र चाहिँ त्यो खालको एउटा त्यो खालको अवस्था चाहिँ छ हेर्नुहोस्। उनीहरूमा एउटा अध्यक्षात्मक, मै नै अध्यक्ष हुने, मै नै महासचिव हुने, बरु पार्टी फुटेर जाओस् जे होस् होइन, एउटा खालको चाहिँ तपाईँको आम जनतामा भ्रम सिर्जना गर्ने
अब फुट्दा फुट्दा 25वटा त कम्युनिस्ट पार्टी भइसक्यो मुलुकमा।
भइसकेका छन्। हजुर
अब त्यो हिसाबले अब जे हुन्छ हुन्छ, एमालेलाई यसरी लान्छु भन्ने निर्णयमा एमाले पुग्ला भन्ने अनुमान गरौँ त, होइन?
हजुर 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 हजुर
अब यता संविधान संशोधनको कुरा गरौँ न।
हजुर
संविधान संशोधनको अहिले मूल एजेन्डा थियो, त्यो छायामा परेको छ।
हजुर हजुर हजुर
सत्ता गठबन्धन जसरी बन्यो त्यति बेला सत्ता रातिको बेलामा 14 महिना अगाडि काङ्ग्रेस एमाले बिचमा बनेको जुन गठबन्धन छ नि, त्यो गठबन्धनको मुख्य चाहिँ सात बुँदामा मुख्य एजेन्डा संविधान थियो।
हजुर हजुर, संविधान संशोधनको कुरा थियो। हजुर
अब त्यो संविधान संशोधन छ नि, अहिले न आवाज उठ्छ न संविधान संशोधनका कुनै तयारी छ, यसले के असर गर्छ?
हजुर, यसमा दुई तिनवटा कुरा भरत सर उनीहरूले हेर्नुहोस् है। अब यो आम जनताको नजरमा चाहिँ तपाईँले राखेको यो क्वेसन चाहिँ पार्टीहरूले चाहिँ काङ्ग्रेस र एमाले चाहिँ सत्तामा जानको निमित्त के भन्दाखेरि संविधान संशोधनको एजेन्डाहरू 7 बुँदे सहमतिभित्र राखे हेर्नुहोस् है। अब त्यो भित्र पनि हामीले कतिपय रूपमा यी दुईटाका संविधान तपाईँको संशोधनका इस्युहरूमा, चाहे भूमि सम्बन्धी इस्युको कुरा हो, चाहे शिक्षा स्वास्थ्य सम्बन्धीकै कुराहरूमा होस्, चाहे सार्वजनिक तपाईँको शिक्षाकै कुराहरूमा होस्, चाहे वन सम्बन्धी अन्य तपाईँको उसमा होस्, हेर्नुहोस् कतिपय रूपमा यी दुईटाको तपाईँको के भन्दा यिनीहरूको दूरी पनि तपाईँको टाढा टाढा छ हेर्नुहोस्। यिनीहरू पनि त्यहाँ मिट हुन सक्ने अवस्था छैन हेर्नुहोस्, कुरा बुझ्नुभयो न। कतिपय विधेयकहरूलाई तपाईँको संविधानलाई संशोधन गर्ने एजेन्डाहरूमा हेर्नुहोस् है, अपराधका कुराहरूमा हेर्नुहोस् है, महिला अधिकारका कुराहरूमा कुरा बुझ्नुभयो, यी कतिपय कुराहरूमा तपाईँको निर्वाचन प्रणालीका कुराहरूमा, विभिन्न रूपले कानुनका कुराहरूमा यिनीहरू त्यति धेरै यिनीहरू चाहिँ नजिक छैनन्। फरक फरक दृष्टिकोणबाट यिनीहरूका विचारहरू पनि पार्टीभित्र छन् हेर्नुहोस् है। अब यिनीहरूले सरकारमा लिएर आउने, संसदमा लिएर आएर त्यसलाई यिनीहरूले कसरी पारित गर्छन् हेर्नु, यो चाहिँ फेरि अप्पर हाउसको पनि एउटा स्ट्रक्चर छ हेर्नुहोस्, त्यहाँ पनि तपाईँको के भन्दाखेरि पूर्ण रूपबाट काङ्ग्रेस र एमालेको पोजिसन पनि त्यहाँ तपाईँको बलियो छैन है। त्यसले गर्दा अब यता तपाईँको हाउस अफ कमन्सभित्र चाहिँ प्रतिनिधि सभामा चाहिँ छ हेर्नुहोस् है, सङ्घीय संसदभित्र भएन, अप्पर हाउसले पनि त्यसलाई दिनु पर्यो, राष्ट्रपतिले तपाईँको प्रमाणीकरण गर्नु पर्यो होइन, दुई तिहाई हाराहारीको संविधान संशोधनका कुराहरू हुन्छ, सबै दलहरूलाई तपाईँको म्यानेज गर्नुपर्ने हुन्छ। त्यसले गर्दा कतिपय रूपमा यिनीहरूको पनि दूरी चाहिँ टाढा छ एउटा कुरा। दोस्रो कुरो आम जनताको बुझाइमा चाहिँ यिनीहरू संविधान संशोधनदेखि लिएर गएर कतिपय कुराहरू यिनीहरूले चाहिँ संहिताका इस्युहरूमा, कति समानुपातिका कुराहरूमा यिनीहरूले एउटा खालको निर्णय गर्छन्। आम जनतामा एउटा खालको बिग फ्रस्ट्रेसन चाहिँ छ, निराशा छ, हामीले यत्रो डेलिभरीहरू दिन सकेनौँ भन्ने रूपमा यिनीहरूले जुन ढङ्गबाट बनायो नि जनताले त्यो बुझाएन। जनताले के भन्छ यिनीहरूले हिजोको सरकारले फाइलहरू खोल्न थाल्यो हेर्नुहोस् है, फाइलहरू खोल्न थाल्यो, विभिन्न तपाईँको घटनाका कुराहरू हेर्नुहोस् है। अब यो हामीले जस्तै तपाईँको भुटनिज रिफ्युजीको कुराहरू पनि आयो त्यो बिचमा तपाईँको गिरिबन्धु टी स्टेटको कुराहरू आए, अन्य तपाईँको इस्युहरूका कुरा, सहकारीकै इस्युहरूका कुराहरू पनि आएका थिए हेर्नुहोस् है। त्यसले गर्दा आम जनताको बुझाइ चाहिँ एउटा के छ भने हाम्रा यिनीहरूका फाइलहरू खुल्न आँट्यो, त्यो यसले गर्दाखेरि यिनीहरूले एउटा के भन्दाखेरि 7 बुँदे र संविधान संशोधनको एजेन्डा राखेर यिनीहरू सरकारमा गएको जनताको बुझाइ छ। अब यिनीहरूको चाहिँ के छ भने यिनीहरू भित्रै तपाईँको सहमति हुन सक्ने अवस्था छैन विभिन्न विधेयकहरूमा हेर्नुहोस्, संविधान संशोधनका कुराहरूमा कुरा बुझ्नु न। मैले अहिले तपाईँलाई 3-4 शिक्षा, स्वास्थ्य, भूमि जमिन सम्बन्धी, त्यस पछाडि तपाईँको संहिता सम्बन्धी इस्युहरूमा हेर्नुहोस् है, विभिन्न कुराहरूमा यिनीहरूको पनि तपाईँको चाहिँ के छ भन्दाखेरि यिनीहरूको पनि आफ्नो आफ्नो फरक फरक दृष्टिकोणहरू छ। अब यिनीहरूले कसरी संविधान संशोधन गरेर त्यहाँसम्म पुग्छन् भन्ने खालको कुरा हेर्नुहोस्। यिनीहरूले एउटा थप अवस्था चाहिँ के राख्न सक्छन् भन्नुला भने 2084 पछाडि पनि हामी एब्सोल्युट हामीलाई जन्म देऊ, त्यस पछाडि हामी संविधान संशोधनका हिजोका जुन एजेन्डाहरू थियो 79 तपाईँको लगतै जुन 14 महिना अगाडिको हाम्रो सरकार बनेको थियो त्यो बिचको यसलाई टुङ्गाउने रूपबाट हामी जान्छौँ भनेर यिनीहरूले जनतामा भोट मागे। त्यो बाहेक अरू कुनै आधारै छैन हेर्नुहोस् है। सुशासनको पाटोमा यिनीहरू चुकेका छन् हेर्नुहोस्, करप्सनका पाटोमा यिनीहरू चुकेका छन्, राज्यलाई तपाईँको चाहिँ डेलिभरी दिने पाटोमा यिनीहरू चुकेका छन् हेर्नुहोस्। आर्थिक र राजनीतिक क्षेत्र अहिले सबै कुरामा तपाईँको अस्तव्यस्त छ हेर्नुहोस् है। म तपाईँलाई भरत सर एउटा अचम्मै खालको कुरा तपाईँको अन्तर्राष्ट्रिय स्तरमा विभिन्न तपाईँको हामीले विशेष गरी 2000 तपाईँको देखि 2020 सम्म अन्तर्राष्ट्रिय स्तरमा लोकतन्त्र र तपाईँको बहुदलीय प्रजातन्त्र विशेष गरी संसारलाई चाहिँ तपाईँको फाफो हेर्नुहोस्, कुरा बुझ्नुभयो न। तर विशेष गरी हाम्रो जस्तो देशहरूमा जहाँ चाहिँ तपाईँको लोकतन्त्र र तपाईँको बहुदलीय प्रजातन्त्र चाहिँ दुरुपयोग भएर गयो हेर्नुहोस्। त्यो बिचमा हामी कहाँ माओवादी द्वन्द्वले पनि प्रभाव पार्यो होला हेर्नुहोस् कतिपय रूपमा। तर त्योभन्दा पछाडि अहिले हामीले 20 वर्षको अवधिमा हेर्नुहोस् है, 25 वर्षको अवधिमा हामीले जुन ढङ्गबाट जब संविधान जारी भइसकेपछि नागरिकलाई स्वतन्त्रता, नागरिकलाई अधिकार दिने कुरा, डेलिभरी दिने कुरा, विकास निर्माण, आर्थिक तपाईँको वृद्धि दरलाई तपाईँको चाहिँ जिडिपीलाई तपाईँको वृद्धि गर्ने कुरा, लगानीका कुराहरूमा हामीले गर्नुपर्ने कुराहरूमा विशेष गरी अन्तर्राष्ट्रिय स्तरका ख्यातिप्राप्त विज्ञहरूको जुन अनुसन्धान र तपाईँको जुन एउटा अनुसन्धानले के कुरा देखाउँछ भने हामीहरूको जस्तो देशहरूमा जुन एउटा डेमोक्रेसीले, लोकतन्त्रले कस्तो खालको जनतालाई सुशासन दिएको छ भन्ने पाटोमा चाहिँ हामी चुकेको देख्छौँ हेर्नुहोस्, कुरा बुझ्नु भएन। यसले गर्दा यो पाटोमा अहिले तपाईँले मलाई संविधान संशोधनका इस्युहरू पनि त्यो राजनीतिक रूपमा लोकतन्त्रभित्र रहेर हामी यदि त्यो इस्युमा हामी छिरेको हो भने त्यो इस्यु एजेन्डालाई हामीले किन चाहिँ तपाईँको अगाडि बढाउन सकेनौँ त? यदि हाम्रो दृष्टिकोणहरू दुईटा पार्टीको बिचमा पनि फरक छ भने त्यसलाई हामीले किन नजिक ल्याउन सक्दैनौँ त? किन हामीले टाढा टाढा पुऱ्याएर हामीले अपर हाउसलाई देखाउन खोज्छौँ? किन हामीले जनतालाई हामीले गुमराह पार्न खोज्छौँ? किन अझ हामीले 2084 पछाडिको एजेन्डालाई हामीले राख्न राख्न खोज्छौँ यी इस्युहरू भन्नु त। निजामती ऐनकै कुराहरू, कुलिङ पिरियडका कुराहरू, यत्रो इस्यु छ नि त भरत सर, छैन भन्नुहोस् त। हो, यसले गर्दा हामी सबभन्दा सुन्नुहोस्, मैले तपाईँलाई भने विभिन्न तपाईँको एउटा इन्टलेक्चुअल तपाईँको चाहिँ जुन एउटा विज्ञहरूले, एक्सपर्टहरूले गरेको जुन अनुसन्धान र तपाईँको विश्लेषणको पाटोमा ती जुन म्यागजिनहरूमा आर्टिकलहरू प्रकाशनको कुरामा पनि तपाईँको 2000देखि 2020सम्म हामीमा लोकतन्त्रले दिने जुन एउटा आधारहरू हो, जनतालाई दिने सुशासनहरू हो, त्यो सुशासनमा पनि हाम्रो देशका शासकहरू, राजनीतिक पार्टीहरू चुकेको देखिन्छ। हेर्नुहोस्।
अब सत्ता आरोहणको बेला नि, त्यो सत्ता आरोहणको बेला 7 बुँदे जुन सहमति भयो त्यसैको मेन जग भनेको संविधान संशोधन थियो।
हजुर,
अब तिनीहरू संविधान संशोधन नआइकन 84 कटाउनेतर्फ लाग्यो भने जनतालाई के जवाब, के प्रश्न देलान् तिनीहरू?
त्यही त मैले अहिले तपाईँलाई यही कुरा आयो। हेर्नुहोस्, जनतालाई तिनीहरूले के प्रश्न दिन्छन् भने यही संशोधनको तपाईँको क्वेसन दिन्छन् यिनीहरूले। नागरिकमा ठुलो खालको वितृष्णा भइसक्यो हेर्नुहोस् होइन। मैले तपाईँलाई अघि भने 2000देखि 2020को जुन डेटा अनुसन्धानकै कुराहरूमा विज्ञहरूको कुरा मैले तपाईँलाई भने हेर्नु, अन्तर्राष्ट्रिय हामी कहाँको विज्ञ होइन हेर्नुहोस्, अन्तर्राष्ट्रिय स्तरका तपाईँको विज्ञहरूले गरेको तपाईँको अनुसन्धानको चाहिँ तपाईँको रिपोर्ट हो यो त, कुरा बुझ्नुभयो न। त्यो म्यागजिनहरूमा, इन्टरनेसनल जर्नलहरूमा ती खालको कुराहरू छ। चाहे इन्डियन तपाईँको एक्सपर्टहरू हुन्, चाहे तपाईँको के भन्दाखेरि चाहिँ चाइनिजहरू एक्सपर्टहरू हुन्, चाहे युरोपियन अथवा अमेरिकन तपाईँको म्यागजिनहरूमा नेपालको चाहिँ तपाईँको के भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरकै तपाईँको लोकतन्त्र र डेमोक्रेसीमा कुन कुन देशहरूमा कुन कुन रूपबाट तपाईँको त्यसका इम्प्लिमेन्टेसन भयो त जनताको पक्षमा भन्ने खालको कुरा मैले तपाईँलाई त्यो खालको कुरा भने हो। हेर्नु, अब यिनीहरू चाहिँ के भयो भन्नुला भने यिनीहरू करप्सनको इस्यु, सुशासनको इस्यु र संविधान संशोधनको इस्युमा यिनीहरू सात बुँदे एजेन्डामा यिनीहरू छिर्या उनीहरू ती कुराहरूमा अहिले हेर्नुहोस् त यत्रो करप्सनको इस्यु उठेको छ भरत सर। हेर्नुहोस् त, दिन प्रतिदिन एउटा नयाँ नयाँ तपाईँको काण्डहरू उठेको छ। हेर्नु, नागरिकले कुनै पनि तपाईँको क्षेत्रबाट चाहिँ उसले चाहिँ के भन्दाखेरि सुशासन प्राप्त गरेको कुरा छैन। यत्रा मान्छेहरू तपाईँको पलायन छन्, देशभित्र तपाईँ लगानी मैत्री तपाईँको इन्भाइरोमेन्टहरू छैन। हेर्नुहोस्, कुरा बुझ्नुभयो न, किसानले तपाईँको मल नपाएको अवस्था छ भरत सर। भन्नुहोस्, राजनीतिक दल यत्रा मान्छेहरू तपाईँको सरकार प्रदेश परिवर्तन हुने, सरकार परिवर्तन हुने एउटा कमिटमेन्टका साथ पनि तपाईँको यिनीहरू लाग्न सक्दैनन्। हेर्नुहोस्, सरकारमा बनेका मन्त्रीका तपाईँको नामहरू हेर्नुहोस् त, कस्ता खालका मन्त्री, राजनीतिक योगदान के हो, तपाईँको दक्षता के हो, क्षमता के हो। हामीले घरैभित्रका मान्छेहरू हामीले सबैले बनायौँ। राजनीतिक तपाईँको नियुक्तिमा विभिन्न रूपले मुलुकहरू चाहिँ तपाईँको सेटिङमा चलेको देखिन्छ। हेर्नुहोस्, आम जनताको नजरमा त सरकार चाहिँ पुरै प्रतिशोधपूर्ण तवरबाट राज्य चाहिँ चलेको छ भन्ने चाहिँ तपाईँको आम जनताको बुझाइ छ। हेर्नुहोस्, तर अब हामीले हेर्दाखेरि सुशासनको पाटोमा, एउटा आर्थिक वृद्धि दरको पाटोमा, तपाईँको चाहिँ शिक्षाको पाटोमा, स्वास्थ्यको पाटोमा, भौतिक तपाईँको संरचनाहरूलाई लगानीको पाटोमा राज्यले गर्नुपर्ने दायित्व र तपाईँको चाहिँ के भन्दाखेरि एउटा सरकारको तपाईँको भूमिका कस्तो हो भन्ने पाटोमा हामीले विश्लेषण गर्दा चाहिँ राज्य पुरा पूर्ण रूपबाट चाहिँ तपाईँको गिरेको देखिन्छ। हेर्नुहोस्, कुनै लगानी मैत्री तपाईँको वातावरण छैन। भन्नुहोस् त, दिनौँ तपाईँको 3000देखि 3500 मान्छेहरू चाहिँ तपाईँको एयरपोर्टबाट तपाईँको बाहिर जाने अवस्था बनिरहेको छ। हेर्नुहोस्, कुनै पनि विद्यार्थीलाई तपाईँ हामी सडकमा हिँड्दा, तपाईँ हामी हरेक कलेजमा हरेक तपाईँको चाहिँ के भन्दाखेरि +2 पास गरेको बच्चा आज नेपाल बस्ने खालको इन्भाइरोमेन्ट छैन। कुरा बुझ्नु न, तपाईँको गोर्खा जाँदा तपाईँले चिया खाने मान्छे तपाईँले पाउनुहुन्न। हेर्नुहोस्, आज तपाईँको हामीले सुन्छौँ रामी साहबका तपाईँको सांसदहरू, आज तपाईँको खोटाङ ओखलढुङ्गाका सांसदहरू, आज तपाईँको लमजुङ तनहुँका तपाईँको सांसदहरू, प्रदेश सांसदहरू, हेर्नुहोस् त तपाईँहरूले को माथि राजनीति गर्नुहुन्छ? सुदूरपश्चिमको तपाईँको अवस्थाहरू हेर्नुहोस् त, मान्छे तुइन चढेर बाटो हिँडेको छ, मान्छेले सिटाउन तपाईँको पाउँदैन। यत्रो राज्यको दोन तपाईँको संहिता सिस्टममा भन्नुहोस् त, यत्रा मान्छे मन्त्री, यत्रा मान्छे तपाईँको मेयर उपमेयर, यत्रा गाडीको स्रोत साधनको तपाईँको दुरुपयोग हेर्नुहोस् त, विभिन्न रूपबाट तपाईँको बजेटहरूको दुरुपयोग गरेको छ, मान्छे कोही पनि छैन। को माथि तपाईँको राजनीति गर्ने भन्नुहोस् त। भौतिक संरचना एउटा स्टेबल स्टिल तरिकाबाट हामीले पुऱ्याएनौँ। हेर्नुहोस्, कुरा बुझ्नु भएन। त्यसले गर्दा सुनसानको अवस्थामा हामीले देशलाई चाहिँ तपाईँको पलायन बनाएर हामीले आज हाम्रा सब सम्पूर्ण ग्रामीण भेगहरू हेर्नुहोस् है, ती सुनसान बनाइसक्यौँ। अब त बाँकी यो अवस्था भइसकेको छ।
अब काङ्ग्रेस एमाले संविधान संशोधनमा प्रवेश गरेनन् भने नाफा नोक्सानको हिसाबले काङ्ग्रेसलाई बढी फाइदा हुन्छ अथवा एमालेलाई फाइदा हुन्छ अथवा काङ्ग्रेसलाई घाटा हुन्छ, एमालेलाई बढी फाइदा हुन्छ, के हुन्छ?
हेर्नुहोस्, हजुर हजुर, यस्तो छ भरत सर, यिनीहरूको बिचमै तपाईँको मैले भने तपाईँलाई 4-5वटा पोइन्टहरूमा यिनीहरूको इस्युमै एजेन्डामा हेर्नुहोस् है, यिनीहरू नजिक छैनन् होइन, विमति छ।
बेमती छ।
हेर्नुहोस् है, त्यो विमति भइसकेपछि त पहिलो कुरा त यिनीहरू सहमतिमा आउन त तपाईँको त्यो भित्र तपाईँको एजेन्डाहरू मिल्नु पऱ्यो नि त, परेन? ती विधेयकहरूको विषयमा मिल्नु पऱ्यो। कुरा बुझ्नु भएन? मैले अघि तपाईँलाई 4-5वटा विधेयकको कुरा गरेँ। संहिताको इस्युमा, निर्वाचन तपाईँको चाहिँ समितिका विषयमा होला, भूमि सम्बन्धी विषयमा होला, कृषि सम्बन्धी विषयमा होला, हेर्नुहोस् है, बुझ्नु भएन? यी सबै तपाईँको शिक्षा स्वास्थ्य सम्बन्धी, सार्वजनिक शिक्षा सम्बन्धीमा होला, हेर्नुहोस्, निजी तपाईँको शिक्षा सम्बन्धीका कुराहरू होला, बुझ्नु भएन? यी त विभिन्न तपाईँको छन् त, त्यो भित्र कसरी यिनीहरू मिल्न सक्छन् भन्नुहोस् त। यसले गर्दा यिनीहरू एउटा मिले हेर्नुहोस् है, मुलुकको लागि, डेमोक्रेसीको लागि अत्यन्त तपाईँको राम्रो हो हेर्नुहोस् होइन। लगानी मैत्री वातावरण तपाईँको बनाउने, विधेयकहरूलाई पारित गर्ने, खरिद ऐन सम्बन्धी कुराहरूलाई छिटोभन्दा छिटो गर्ने, प्रदेशको तपाईँको साइजहरूलाई चाहिँ तपाईँको स्ट्रक्चरलाई कसरी हुन्छ त्यसलाई घटाउने, आम नागरिकमा देखिएको जुन एउटा तपाईँको फ्रस्ट्रेसन निराशा हो त्यसलाई कसरी कम गर्ने, सर्भिसहरू तपाईँको दिन प्रतिदिन कसरी वृद्धि हुँदै जाने, विकास निर्माणलाई कसरी दुरुस्त बनाउने, कसरी तपाईँको टाइम पिरियडभित्र काम सक्न तर सक्नेतिर तर्फ चाहिँ तपाईँको चाहिँ लगाउने कुरा बुझ्नु न। त्योतर्फ लागे भने सकारात्मक कुरा हुने हेर्नुहोस्। त्योतर्फ राज्य लाग्ने, संविधान संशोधन गरेर तपाईँको अगाडि बढ्ने भन्ने त मैले कुनै इस्यु नै देखेको छैन भरत सर। यो त एउटा देखाउने बाना मात्रै हो हेर्नुहोस्। यिनीहरू कसरी हुन्छ सत्ता तपाईँको लम्ब्याउने कुरा बुझ्नु न। अझै पनि केही सिलेक्टेड मान्छेले मात्रै राज्य दोहन गर्ने देखियो कि हेर्नुहोस्। काङ्ग्रेसले विशेष गरी हेर्नुहोस्, अब एमाले भित्र तपाईँको ओलीको हेर्नुहोस् है, अब एक किसिमले आम जनताको बुझाइ चाहिँ ओलीको पुरै डिक्टेटर तपाईँको चाहिँ एउटा उनी छ उनीभित्र हेर्नुहोस्। उनले आफू, मैले तपाईँलाई अघि नै भने उनको ऊर्जा, उनको तपाईँको इनर्जी, उनको तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा ब्रेन जुन बेलासम्म चल्न सक्छ त्यो बेलासम्म उमेर सुमेर तपाईँको केही नभए पनि उनी सबै ढङ्गबाट पार्टी उनी नै हुन् हेर्नुहोस्। कुरा बुझ्नु भएन। यतरी मान्छेहरू त गयो नि त, मैले तपाईँलाई भने नि त। यसले गर्दा नेपाली काङ्ग्रेसले सोच्नुपर्ने कुरा, काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो हेर्नुहोस् होइन। अब काङ्ग्रेसले सोच्नुपर्ने कुरा, शेरबहादुर देउवाले तपाईँको सोच्नुपर्ने कुरा, त्यो भित्र भएका पार्टीका महामन्त्रीहरूले सोच्नुपर्ने कुरा, शेखर कोइरालाले सोच्नुपर्ने कुरा चाहिँ के हो भने अब विशेष गरी काङ्ग्रेसको तपाईँको सभापतिले भनेर मात्रै भएन कि हेर्नुहोस्।
हजुर, हामी कार्यक्रमको अन्तमा छौँ।
हजुर
अब संविधान बनेको एक दशक नाग्यो।
हजुर
अब त्यति बेलाका संविधानका विषयवस्तु, संविधानमा उल्लेख भएका धाराहरू अहिले कतिपय अनुकूल जनताको अनुकूलमा पनि छैन, प्रतिकूलमा छ।
हजुर छ
राजनैतिक दल र नेताहरूको पनि प्रतिकूलमा छ, अनुकूलमा छैन।
छैन।
त्यसकारण अब संविधान संशोधन गर्नुपर्छ भन्ने हिसाबले एक थरी बहस भइरहेछ भने यहाँलाई के लाग्छ, संविधान संशोधन हतारमा भइसक्यो, हतार भइसक्यो अथवा अहिले संविधान संशोधनको बेला भएको छैन?
यस्तो छ हेर्नुहोस्, अब यिनीहरूले संविधान संशोधनको इस्यु चाहिँ यिनीहरूले अप्पर हाउसको स्ट्रक्चर पनि हेरे हेर्नुहोस् होइन। तर मलाई जहाँसम्म लाग्छ संविधान संशोधनको कुरा चाहिँ यो बाना मात्रै थियो हेर्नुहोस्, सत्तामा पुग्ने एउटा बाना मात्रै थियो।
आवश्यकताको कुरा गरेँ मैले।
आवश्यकता चाहिँ आवश्यकता छ हेर्नुहोस्, आवश्यकता त आवश्यकता छ हेर्नुहोस्। आम नागरिकलाई सुशासन दिने पाटोमा र मुलुक एउटा स्थिरतातर्फ जाने पाटोमा र मुलुकले सुशासन तपाईँको चाहिँ छिटो छरितो ढङ्गबाट तपाईँको सर्भिसहरू चाहिँ तपाईँको पुग्ने पाटोमा यी तपाईँको जुन संविधान संशोधनका धेरै इस्युहरू थिए छन्, यी इस्युहरूलाई चाहिँ छिटोभन्दा छिटो तपाईँको पारित गर्न आवश्यक चाहिँ छ। तर यिनीहरू बिचमै तपाईँको दूरी छ होइन। अब यिनीहरूले यसलाई एजेन्डा बनाएर चाहिँ लैजान सक्छन् हेर्नुहोस् 2084 पछाडि पनि 84को निर्वाचनमा होइन। मलाई अब यिनीहरू जिम्मेवार भएर यिनीहरू राज्यप्रति एउटा देशप्रति एउटा नागरिकप्रति समर्पित भएर हामीले गर्नै पर्छ भन्ने उद्देश्यका साथ यिनीहरू लागे भने चाहिँ हेर्नु सकारात्मक कुरा हो। तर यिनीहरूको व्यवहार, यिनीहरूको चाहिँ जुन एउटा बोली व्यवहार हो नि, त्यसमा यिनीहरूको भिन्नता छ हेर्नुहोस्। यिनीहरू त्यो ढङ्गबाट लाग्ने, त्यो ढङ्गबाट यिनीहरूले चाहिँ तपाईँको त्यो संविधान संशोधनका जुन इस्युहरू छन्, जुन बुँदाहरू छन्, यिनीहरूलाई त्यसलाई कार्यान्वयन गर्ने पाटोमा यिनीहरू छैनन् हेर्नुहोस्। अब अरू त त्यहाँभित्र पनि फेरि तपाईँको अन्य दलहरूको पनि आफ्नो इन्ट्रेस्ट होला हेर्नुहोस् होइन। उनीहरूभित्रै तपाईँको सहमतिका धेरै कुराहरू चाहिँ तपाईँको टाढा छन् होइन। अब कसरी अन्य दलहरूलाई त्यो भित्र चाहिँ उनीहरूले चाहिँ त्यो कोलिसनभित्र राखेर कसरी एउटा हाउस र एउटा नेसनको निमित्त र आम जनताको निमित्त यी आवश्यकता हुन् यी संविधान संशोधनका कुराहरू भनेर माओवादीलाई अथवा मधेसवादी पार्टीलाई अथवा रासोपालाई यिनीहरूले त्यो मिलाउने त अब तपाईँको त्यो धेरै टाढाको कुरा हेर्नुहोस्, त्यो सक्ने अवस्था देख्दिनँ मैले।
हस्, समय दिनुभयो, आइदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर नमस्कार।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो श्री भद्र पण्डित। उहाँ त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन क्षेत्रमा रहनुहुने र उहाँ राजनैतिक विश्लेषक हुनुहुन्छ। आजको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।